सचिव तथा उद्घोषकको निहायती जरुरी पर्दछ। तसर्थ आज हाम्रो यो कार्यक्रमलाई लगातार सञ्चालन गर्नुहुने हविलदार रामचन्द्र राई, झापा जिल्ला सचिव बटालिक परिवार, साथमा मिसेस मनु मेयाङ्बोज्यूहरूको सहयोगमा यो कार्यक्रम सम्पन्न हुने म जानकारी हजुरहरूलाई गराउँदै म आजको सचिव और कार्य सञ्चालक हाम्रो रामचन्द्रज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनको निम्ति पनि म स्टेजलाई आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद सुबेदार सिके बेगा सर। र म हवलदार रामचन्द्र राई, म यस फर्स्ट 11 गोर्खा राइफल्स बटालिक परिवारका झापा जिल्लाको सचिव, म दमक निवासी। यस हाम्रो 65औँ राइजिङ डे या बटालियन स्थापना दिवसको अवसरमा यस मौसम प्रचण्ड गर्मीको मौसमको बावजुद पनि आफ्नो घरको समस्याहरूलाई राखेर आफ्नो नानीहरूलाई पनि स्कुल पठाउनुमा हतार हतार गरेर विभिन्न समयलाई निकालेर तपाईँहरू यस कार्यक्रममा पालिदिनु भएको छ। सम्पूर्ण पाल्नुभएका आमा बाबु दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण अतिथिगणलाई हाम्रो संस्थाको तर्फबाट म हार्दिक स्वागत भन्न चाहन्छु। र ढिलो हाम्रो समयभन्दा केही अलिकति समय गइसकेको छ, किनभने हाम्रो अलिकति टाइम यस्तै भएको कारणले त्यसमा म क्षमा प्रार्थी पनि भन्न चाहन्छु। र यस कार्यक्रमलाई हामीले ढिलो नगरिकन कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। यस कार्यक्रममा आज मिति 2081 साल भाद्र 16 गते आइतबार, तदनुसार 1 सेप्टेम्बर 2024को दिन झापा जिल्ला शिव 87 नगरपालिका वार्ड नम्बर 11 संयुक्त भुपू भवन दुधेमा हामीले यस कार्यक्रम गर्न गइरहेका छौँ। यसमा हामीलाई यस कार्यक्रम यहाँ गर्नु दिनको निम्ति यस शिव 87 नगरपालिकाका भुपू साहबहरूले हामीलाई यहाँ प्राङ्गणको हामीलाई दिलाइदिनु भयो। उहाँहरूलाई सर्वप्रथम त हाम्रो आयोजकको तर्फबाट धन्यवाद नदिई हामी सक्दैनौँ। निम्ति हाम्रो यस अनौपचारिक या औपचारिक कार्यक्रमलाई अगाडि बढाउन आजको यस कार्यक्रमको अध्यक्ष गरिदिन हुन हाम्रो यस फर्स्ट 11 गोर्खा राइफल्स बटालिक परिवारका अध्यक्ष सुबेदार मेजर हनेरी क्याप्टेन नन्दकुमार लिम्बू साहबलाई आजको कार्यक्रमको अध्यक्ष गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामीले हाम्रो कार्यक्रमलाई सञ्चालन गरे अनुसार आज प्रमुख अतिथिको रूपमा हामीले झापा जिल्लाबाट हामीले एकजना अफसर साहेब पनि पाउन सकेका छौँ, त्योभन्दा हाम्रो ठुलो कुरो छैन। र हामी जेसियो जवान मात्रै नभएर अफसर पनि यो हाम्रो झापा जिल्लामा छ रहेछ भन्ने कुरो हामीले प्रमाण हामीले उहाँले दिलाउनु भएको छ। उहाँलाई हामीले आजको यस कार्यक्रमको प्रमुख अतिथि गरिदिन हुन मेजर एसबी गुरुङ साहबलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। र साथै हाम्रो नानीहरू हुनुहुन्छ, उहाँहरूले पनि विशेष गरेर खादा लगाइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अध्यक्षज्यूको अनुमति लिँदै म आसनकरणलाई जोड्न चाहन्छु। र हाम्रो विशिष्ट अतिथिको रूपमा हाम्रो लगभग लगभग 1961मा भर्ती हुनुभएको आजको हाम्रो अग्रज व्यक्ति नै भनौँ, उहाँ सुबेदार हस्त बेगा साहबलाई पनि आजको विशिष्ट अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हुन त उहाँ नेपालवासी नै हुनुहुन्छ, तर बागडोग्रामा बस्नुभएको छ। उहाँ सुबेदार हनेरी क्याप्टेन ज्ञानेन्द्र राई भिआरसी, उहाँ जस्तो लडाइँको पदक विजेता हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथि गरिदिन आसन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आसन ग्रहणकै क्रममा हाम्रो यस झापा जिल्लाका भूतपूर्व सैनिकका अध्यक्ष हनेरी सुबेदार मेजर अमर आर्लेमेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक।
मेरो ट्राइपोड उहाँ छ कि, उहाँ ट्राइपोड छ कि, यहाँ लिएर यहाँ अगाडि ल्याइदिनु न यहाँसम्म मलाई।
र त्यसै गरेर दमक नगरपालिकाका भूपू अध्यक्ष ज्यू सुबेदार हनरी क्याप्टेन धनजित राई साहबलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर कमल गाउँपालिकादेखि अध्यक्षको कमान गर्दै आउनुहुने सुबेदार बलनाथ नाल्बु साहबलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र शिव सतासीबाट को पनि अध्यक्ष नै हुनुहुन्छ उहाँ अमर साहब, उहाँलाई पनि फेरि जोरदार तालीले स्वागत गरौँ। र कन्काई नगरपालिकादेखि पाल्नुभएका अध्यक्ष भक्त मेनाङ्गो साहबलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र बिर्तामोड नगरपालिकादेखि हिमालय पन्डवा साहबलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सेवा, सेवारो, छ्याजुलो, फ्याफुल्ला, जय गोर्खा। स्वीकार्नुहोस् म कार्यक्रम उद्घोषिका मनु मेन्याङ्गोको तर्फबाट। आज मिति 2081 साल भाद्र 16 गते आइतबारको दिन शिव शताक्षी नगरपालिका वार्ड नम्बर 11 को सैनिक भवनमा यतिखेर हामी सबै उपस्थित भइसकेका छौँ। आजको हाम्रो यो कार्यक्रम अवधिभर नै रहनेछौँ। यो कार्यक्रम अवधिभरमा हामी विभिन्न कार्यक्रमहरू पनि प्रस्तुत गर्ने भनेर जानकारी आइसकेको छ। यहाँहरूलाई मनोरञ्जन दिने, त्यस्तै गरी विभिन्न केलाङ, साकेला नाच, त्यस्तै हाम्रो विभिन्न कार्यक्रमहरू पनि रहेको छ। त्यसरी नै आज हामी कार्यक्रम अवधिभर रहनेछौँ। यो कार्यक्रममा तपाईँहरूसँग भेट हुन पाउनु पनि मेरो एउटा अहोभाग्य नै ठानेकी छु। यो अवसर जुटाइदिनु भएको छ, यसको लागि आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो यस कार्यक्रममा आसन ग्रहण उहाँले गराइसक्नु भएको छ। आसन ग्रहणको क्रम अगाडि बढाउनेछौँ भनेर हामीले जानकारी गराइसकेका छौँ। आसन ग्रहणको क्रमलाई थाती राख्दै हामी कार्यक्रमको औपचारिकतातिर प्रवेश गरिसकेका छौँ। अब भने हामी कार्यक्रमलाई अगाडि बढाउनको लागि अब हाम्रो कार्यक्रमको दोस्रो सेगमेन्ट रहेको छ झन्डा फहराउने। यसको बारेमा हाम्रो सचिवज्यू हुनुहुन्छ, उहाँले नै भन्नुहुन्छ।
धन्यवाद मनु बहिनीज्यू। अब हाम्रो कार्यक्रमलाई ढिलो नगरिकन हामीले सबभन्दा पहिले झन्डा फहराउने हामीले कार्यक्रम राखेको छौँ। यो झन्डा फहराउनुको निमित्त म प्रमुख अतिथिज्यू र हाम्रो संस्थाका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसको लागि सुबेदार एसबी राई र केशर साहब आएर सहयोग गरिदिनु होला। त्यसमा सम्पूर्णले उठेर ताली बजाइदिनु होला। यो भनेको हाम्रो सबसे ठुलो कुरो, महत्त्वपूर्ण कुरो हो। यो हाम्रो 1960 1 सेप्टेम्बरमा हामीले देहरादुनमा पल्टन जन्मेको थियो। त्यसै दिनदेखि हामीले पल्टन लगायत सम्पूर्णले हामीले यसरी नै झन्डा फहराएर हामीले कार्यक्रमहरू अगाडि बढाउँदै आइरहेका छौँ। यो हर साल हामीले यसरी नै कार्यक्रम गर्नेछौँ भन्ने कुरोमा पनि तपाईँहरूलाई म विश्वास दिन चाहन्छु। र यसको साथै राष्ट्रगान बज्नेछ। राष्ट्रगानमा पनि सबैले तपाईँहरूले साथ दिनुहुनेछ। त्यसको लागि मनु बहिनीले भन्नुहुन्छ।
हाम्रो कार्यक्रमको सेड्युल अनुसार झन्डा फहराउने कार्यक्रम समापन भइसकेको छ। अब भने हामी कार्यक्रमको दोस्रो सेगमेन्ट अर्थात् अर्को सेगमेन्टमा फेरि जाँदैछौँ। थोरै समय भए पनि समर्पित भइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो अपरेटरज्यूलाई राष्ट्रगान प्ले गरिदिन हुन पनि अनुरोध गर्दछु।
जय गरक। आज 65औं बटालिक परिवारको जन्मदिवसको उपलक्ष्यमा हजुरको गरिमय पद, अध्यक्ष पद सम्हाल्दै हुनुहुन्छ। त आज राइजिङ डेको उपलक्ष्यमा हजुरको परिचयबाट यो कार्यक्रमलाई अगाडि सुरु गरौँ।
धन्यवाद। म सुबेदार मेजर हनिर क्याप्टेन नन्दकुमार लिम्बू र आज यो मेरो पल्टनको यो 65औं जन्ममा उपस्थित हुनुभएको प्रमुख अतिथि, विशिष्ट अतिथि, मिडियाकर्मीहरू र सुरक्षाकर्मीहरू र यस बटालिक यानि 65औं जन्मोत्सवमा उपस्थित हुनुभएका the first bravest of the ब्रेभका सम्पूर्ण भूपू लगायत उहाँका परिवारहरूलाई मेरो तर्फदेखि हार्दिक हार्दिक अभिनन्दन गर्दछु। धन्यवाद।
स्पेसली यो 65औं जन्मदिवस बटालिक परिवारको स्थापना कहाँ र कहिले, यसको बारेमा केही प्रस्ट्याइदिनुहुन्थ्यो कि?
यो हाम्रो पल्टन 1960 साल 1 सेप्टेम्बरको दिन देहरादुनमा लेफ्टिनेन्ट कर्नल केजी तिवारी, सुबेदार मेजर हनरी क्याप्टेन डिबी लिम्बूको नेतृत्वमा स्थापना भएको थियो र त्यो दिनदेखि हाम्रो पल्टनले कन्टिन्यू जन्मोत्सव मनाउँदै आइरहेको आज 65औं दिन भयो। आज हाम्रो पल्टनको लागि ऐतिहासिक दिन हो।
धन्यवाद साहब। र हजुरको यो बटालिक परिवारको झापा जिल्लामा तपाईँ संस्थापक पनि हुनुहुन्छ, जो पनि एक्स सर्भिसम्यान एसोसिएसनको, र हजुरले यसरी गरिमय दिनलाई र गरिमय योगदान दिएर तपाईँले बटालिक परिवारको राइजिङ डे मनाउनु भएको छ। त यसमा समग्र रूपमा आज हजुरले राइजिङ डे मनाउँदै गर्दाखेरि कस्तो महसुस गर्नुभएको छ?
मैले हाम्रो पल्टनको लागि यो राइजिङ डे मनाएको कारण मेरो फर्स्ट 11 जिआरको भुपू, अब हामी सर्भिसमा हुँदाखेरि एउटै भाँडामा पकाएर भात खाएको मान्छे पेन्सन आउँदाखेरि को कहाँ को कहाँ कहिले को मर्यो कोही थाहा हुँदैन र हामीले चाहिँ फर्स्ट 11 जिआरको भुपू झापा जिल्लाभरिको एक हुँ, नजिक हुँ, परिवारहरू चिनाजाना हुन् भनेर मैले यो कारबाहीलाई अगाडि बढाएको। धन्यवाद।
धन्यवाद एनके साहब। त तपाईँको नेतृत्वमा बटालिक परिवारले प्रथम पटक यो दुधेमा 65औं जन्मोत्सव बटालिक परिवारले मनाएको छ र यो भव्य र सभ्य रूपले आज मनाइरहेको छ र आउने दिनहरूमा पनि यसरी नै तपाईँको नेतृत्वमा पल्टनले यसरी नै जन्मदिवस मनाउँदै आओस् र हजुरको कार्यकालमा एकदम राम्रोसँगले यो पल्टनले यसरी नै अरू चिजहरूमा पनि प्रगति गर्दै जाओस् र अर्को सालको राइजिङ डेको अग्रिम शुभकामना दिँदै तपाईँले मिडियाकर्मीलाई 2 मिनट यसरी केही समय दिएर तपाईँले इन्टरभ्यूमा समय दिनुभएकोमा पुरा मिडियाकर्मीबाट तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।